Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दी अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले बालेन प्रधानमन्त्री भइसकेपछि विभिन्न विषयलाई लिएर विपक्षीहरूले संसदमा हङ्गामा गरिरहेको अवस्था छ। त्यसै गरी अहिले सर्वोच्च अदालतमा नयाँ प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि पनि यो निकै विवाद भएको अवस्था छ। आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता प्राडा गान्धी पण्डितलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। गान्धीजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते राजेशजी, ठिकै छ।
के छ, सन्चै हुनुहुन्छ? अब देशमा नयाँ प्रधानमन्त्री आउनु भएको छ होइन, अब झन्डै झन्डै 50 दिन पनि पुग्न लागिसक्यो। अब अहिले उहाँले गरेका जुन कामहरू छन् नि, धेरै कामहरू चाहिँ कस्तो भइरहेछ भने एकदम विवादित भनेको मतलब काम त राम्रै गर्नुभएको छ, तर प्रतिपक्षहरूले चाहिँ यसको विरोध गरिरहेको देखिन्छ कि। अब हामी कहाँबाट सुरु गरौँ भन्दाखेरि अहिले अब हामी जुडिसियरीको मान्छे भएको हुनाले यसैबाट हामी अगाडि बढाउँ। जस्तो हामी कहाँ जुडिसियरीमा के प्र्याक्टिस थियो भन्दाखेरि चाहिँ सिनियर मोस्ट जजलाई चाहिँ प्रधान न्यायाधीश बनाउने प्र्याक्टिस थियो होइन। तर संवैधानिक परिषदले के गरिदियो भन्दाखेरि अब सिनियर मोस्टलाई नबनाएर चौथो वरीयताका प्रधान न्यायाधीश मनोज शर्मालाई चाहिँ प्रधान न्यायाधीश सिफारिस गरेर प्रधान न्यायाधीश नियुक्ति गरियो र अहिले उहाँ चाहिँ देशको प्रधान न्यायाधीश हुनुहुन्छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अनि यो यसमा सबैले धेरै चासो, कसैले विरोध, कसैले गुनासो पनि गरेका छन् कि एउटा परिपाटी वरिष्ठलाई नै सर्वोच्च अदालतको न्यायाधीशमा प्रधान न्यायाधीश नियुक्त हुँदा जाने प्रधान न्यायाधीश, आउटगोइङ प्रधान न्यायाधीश पछिको दोस्रो वरीयतामा जो छ उसलाई नै वरिष्ठताको आधारमा प्रधान न्यायाधीशमा नियुक्ति गर्ने परिपाटी थियो र हिजो गर्दै आएको थियो। आज अचानक संवैधानिक परिषदले जुन त्यो पनि त्यो यो अध्यादेशबाट संशोधन भएर आएको न्याय संवैधानिक परिषद ऐन बमोजिम बसेको संवैधानिक परिषदले सिफारिस चाहिँ नो जानकारी चाहिँ 6 जनाको आएको रहेछ। किनभने संविधानको धारा 129 को उपधारा 3 ले के भन्यो भने नेपालको प्रधान न्यायाधीश हुनको लागि एउटै मात्रै योग्यता चाहिँदो रहेछ। सर्वोच्च अदालतमा न्यायाधीश भएर 3 वर्ष वा त्योभन्दा बढी काम गरिसकेका मान्छे मात्रै हुन्छ भन्ने दियो छ।
गरेको हुनुपर्छ,
र त्यसै अनुरूप न्याय परिषद जसको अध्यक्षता स्वयं त्यो बेलामा कामु प्रधान न्यायाधीश सपना मल्लजी हुनुहुन्थ्यो, उहाँ लगायत न्याय परिषदले नै के भन्छ जानकारी दियो भने हाम्रो सर्वोच्च अदालतमा म लगायत 6 जना चाहिँ प्रधानमन्त्री प्रधान न्यायाधीश नियुक्त हुनुहुन्छ, त्यो अनुसार सबै चाहिँ नियुक्त गरिपाउँ भने हो।
प्रधान न्यायाधीश हुनुको लागि योग्य हुनुहुन्थ्यो भनेर सिफारिस गरेर पठायो।
त्यसमा त्यो पत्र लेख्दाखेरि न्याय परिषदले पनि पत्र लेख्दा के कुरा लेख्न सकेन भने यी 6 जना मध्येमा वरिष्ठता प्रधान सपना मल्ल हो, वरिष्ठ हुनुहुन्छ भनेर लेख्ने पनि सकेन। नसकेपछि अब जब न्याय परिषद भयो, न्याय परिषदले एउटा मिटिङ बस्यो, छलफल गर्यो, चौथो वरीयता भनिएको व्यक्ति डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा नियुक्ति गर्यो। त्यसपछि ठुलो ह्यु एन्ड क्राई भयो, त्यसको अस्ति मुद्दा पनि पर्यो होइन, वरिष्ठतालाई मिचेर गरेको न्यायाधीश छ भनेर रिट निवेदन केही वकिल साथीले दिएका थिए, त्यो दरपिट भएको थियो। त्यो दरपिट हिजो बसेर आज त्यो दरपिटलाई चाहिँ ठिक छ कि गलत छ भनेर सिङ्गल बेन्च मेघराज पोखरेलजीको बेन्चमा आज बसेको थियो, त्यो बेन्चले पनि दरपिटलाई सदर गरिदियो। भने मतलब यो चाहिँ कानुनबाट
भनेपछि मनोज कुमार शर्मा जो अहिलेको प्रधान न्यायाधीश हुनुहुन्छ, अब उहाँको जुन एउटा संवैधानिक तरिकाको जुन विवादहरू थियो आजको डेटमा त्यो सबै टुङ्गियो होइन त, अन्तिम भयो।
टुङ्ग्यो। उहाँको नियुक्तिमा अब कुनै ठाउँ अन्तिम भयो, कुनै ठाउँबाट विवाद उठाउने ठाउँ रहेन,
भनेपछि उहाँ अब 6 वर्षको जुन कार्यकाल छ उहाँ प्रधान न्यायाधीश ढुक्क भएर चलाउन सक्नुहुन्छ भन्ने कुरा हो।
सक्नुहुन्छ।
तर तपाईँहरूको बार एसोसिएसन जुन छ नि, के को रोइलो गरिरह त, किन विरोध गरिरह त, के हो यो?
अब यो वास्तवमा
अब तपाईँले भने जस्तो यहाँ संवैधानिक पनि विवाद गरिनेछ होइन, यो त संविधान सम्मतै, सिफारिस पनि संविधान सम्मत भएर छ, नियुक्ति पनि संविधान सम्मत भएर छ, अदालतमा मुद्दा पनि पर्यो, त्यही सर्वोच्च अदालतले यो पनि संविधान सम्मतै भएकोमा के रिट लाग्छ भनेर रिट पनि खारेज गरिसकेपछि वकिलहरूको रोइलो चाहिँ के को लागि हो के?
वकिलहरूको रोइले के भयो भने हुन राम्रो पक्ष पनि होला नि, वरिष्ठता भयो भने पहिलेदेखि नै को न्यायाधीश हुन्छ भन्ने कुरा एउटा कुनै तरिकाबाट विवाद नभइकन कुनै सरकार चेन्ज हुँदा कुनै परिस्थिति चेन्ज भए तापनि सहज रूपबाट जो चाहिँ सबभन्दा वरिष्ठ छ उसले न्यायाधीश पाउँछ भन्ने एउटा परिपाटी थियो। यो गर्दा चाहिँ पिक एन्ड चुज गर्दा कहीँ भोलि जुडिसियरीको स्वतन्त्रतामा न्यायपालिका या न्याय परिषदले चाहिँ यो हस्तक्षेप गरेर ती आउने प्रधान न्यायाधीशले ल है हामीले पनि तपाईँलाई गरेका छौँ, तपाईँ पनि हामीलाई सहयोग गर्यो भने यो लेनदेन भागभन्डा आउला कि भन्ने डराएको पनि होला। तर त्यो हुने कुरा चाहिँ के म पनि विश्वास गर्दिनँ भने यसरी रोइलो गर्नुपर्ने जरुरी छैन।
भनेपछि बार एसोसिएसनले विरोध गर्नु कुनै अर्थ छैन होइन।
छैन छैन, बारले त यो अनावश्यक रूपबाट वर्ष चाहिँ विरोध गर्यो।
किनभने अर्को पनि
कुनै व्यक्ति यो आउनु त्यो आउनु होइन, त्यो गरेर उसले बोल्ने भनेको कुनै नियुक्ति चाहिँ संविधान सम्मत छैन हेर्नु पऱ्यो।
छ कि छैन भनेर हेर्ने त हो नि।
त्यो त
यो त संविधान सम्मत छ भन्ने कुरा त अब सर्वोच्च अदालत आफैले होइन, सर्वोच्च अदालतले आफैले भनिदिइसक्यो के, भनिसकेपछि यसमा त धेरै विरोध गर्नुको अर्थ छैन।
कसले व्याख्या गरिसक्यो भनिदिइसक्यो भनेपछि अब त्यसमा चाहिँ अब गर्नुपर्ने छैन। अब स्वतन्त्र रूपबाट निष्पक्ष रूपबाट यो जुडिसियरी चलाउनुको लागि एउटा राम्रो पक्ष पनि के छ भने अहिलेसम्म यति लामो अवधिको लागि कहिले कुनै पनि प्रधान न्यायाधीश नियुक्ति भएका थिएन यो 2063 सालपट्टि एटलिस्ट। र यो 6 वर्षको एउटा राम्रो पाइदा के छ भने अब यो न्याय अहिले सम्मानीयज्यूले योलाई यसमा भएको व्यथिति, अदालतभित्र भएको व्यथिति, बिचौलिया जुन किसिमको चिज वस्तुलाई हटाएर सक्षम, स्वतन्त्र र यो परिणाममुखी न्यायालय बनाउने हो भने उहाँसित पर्याप्त समय छ। उहाँ आफैको 6 वर्षको अवधि छ र अहिले भएको सरकार पनि 5 वर्ष छ, स्थायी छ।
अब उहाँले के गर्नु पर्यो भन्दाखेरि अब अदालतमा धेरै विकृति छन्, विसङ्गति छन्, भ्रष्टाचार छन् भन्ने योभन्दा अगाडिकै प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ कमिटीहरू बने होइन, प्रतिवेदनहरू बने, दराजमा थन्काइएका छन् होइन, जनतामा एकप्रति चाहिँ अब आक्रोश पनि छ भनौँ न गान्धी चाहिँ। अब यो चिजलाई उहाँले 5 वर्षको जुन अहिले कार्यकाल छ उहाँको, हाम्रो प्रधान न्यायाधीश मनोज शर्माज्यूको चाहिँ उहाँले चाहिँ यो चिजलाई अब चाहिँ एकदमै अदालतमा कुनै पनि विकृति पनि छैन, विसङ्गति पनि छैन, भ्रष्टाचार पनि छैन र जनताले न्याय पाउने विश्वास चाहिँ एकदमै स्पष्ट रूपमा उहाँले गर्नु पर्यो भन्ने चाहिँ अब सबैको अब भनौँ न तपाईँ हाम्रो पनि त्यही सल्लाह होला होइन कि के हो?
राजेश, निश्चय नै तपाईँले जे भन्नुभयो सही कुरा हो। उहाँले त्यो गर्नुपर्छ र गर्न सक्ने अवस्था पनि छ, उहाँको क्षमता पनि छ। अब यति भन्दै गर्दा एक हातले मात्रै ताली त बज्दैन, उहाँ पनि जादुको छडी लिएर आएको व्यक्ति पनि होइन। उहाँले त सबभन्दा पहिला अनि तर त्यही पनि त्यति हो।
तर उहाँ अब सर्वसम्पन्न अधिकार भयो नि त सर उहाँलाई त, उहाँले त गर्न सक्नुहुन्छ नि त।
तर यसो छ नि, प्रधान न्यायाधीश भए पनि प्रधान न्यायाधीशको दुईवटा हैसियत छ। एउटा प्रशासनिक रूपले चाहिँ गर्ने टप पदमा हुन्छ, तर प्रधान न्यायाधीश भएर बेन्चमा बस्दा त उहाँको हैसियत त अरू सरह हो नि त।
त्यो त मुद्दा फैसला गर्दा नि आफ्नो मुद्दामा बाँकी ओभरअल रूपमा त उहाँले गाइड गर्न सकिहाल्नुहुन्छ नि।
हजुर, तर त्यति गर्दै गर्दा पनि
किनभने किन म तपाईँलाई भन्दैछु कि न्याय परिषदमा त फेरि उहीँ हो नि त होइन, तलको न्यायाधीशलाई कारवाही गर्ने के गर्ने जाँच जे छ उहाँ त भन्नुहोस् त
हजुर, तर उहाँ मात्रै भन्नु अनि मलाई भन्नु है, अहिलेको अवस्थामा प्रधान न्यायाधीशलाई चाहिँ अब अवसर पनि छ, अनि भनौँ चुनौती पनि छ।
मैले के हो
चुनौती दुई ठाउँमा छ। उहाँले अहिले आफ्नो कलिगलाई पनि मिलाउनु पऱ्यो नि, किनभने आफू चौथो वरीयतामा भएको मान्छे पहिलोमा गएर जाँदाखेरि तिनवटालाई कसरी सम्बोधन गर्ने एउटा कुरा छ। अनि अरूलाई पनि त्यही अब त्यहाँ गुटबन्दी बारमा के अरे बेन्चमा पनि हामीले नबुझेको होइन, विभिन्न समूहमा न्यायाधीशहरू आपसमा विभाजित भएको छ, सबैलाई समेटेर लानु पऱ्यो
हामीले त्यो त्यसैले त उहाँले आफूलाई अब्बल तरिकाले प्रस्तुत गर्नु पऱ्यो नि त सर।
हो। अनि अर्को अब त्यो एउटा पाटो भयो।
अब पदमा पुगिसकेपछि
अर्को त्यत्तिकै बार एन्ड बेन्चलाई पनि बारलाई पनि उहाँले समेट्न सक्नु पऱ्यो।
सर सुन्नु न, त्यसैको लागि त संवैधानिक परिषदले उहाँलाई अब्बल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, यस्ता चुनौतीहरूलाई चिरेर उहाँले चाहिँ न्याय प्रदान गर्नुहुन्छ, जनतालाई यो कुरा विश्वास दिलाउनुहुन्छ। हिजोको जस्तो अदालतप्रति जनविश्वास जुन घट्दै थियो यसलाई बढाएर लिएर जानुहुन्छ भन्ने कुरा नि त हो नि होइन।
त्यो त संवैधानिक परिषदको संविधान परिषद
भर्खर त नियुक्ति हुनुभएको छ, अहिले भर्खर उहाँ नियुक्ति हुनुहुन्छ, हामी चुनौती भन्दा पनि उहाँलाई शुभकामना दिउँ न।
होइन, संवैधानिक परिषदको त अपेक्षा हो नि त, त्यो अपेक्षा छ अब सबैको छ।
एक्ज्याक्टली सबैजनाको अपेक्षा भयो नि।
तर त्यो अपेक्षाको चाहिँ काम गर्नलाई उहाँले टिम वर्कमा जानुपर्छ।
ए ओके,
बारलाई पनि त्यत्तिकै समेटेर जान सक्नु पऱ्यो, लानुपर्छ।
सबैलाई मिलाएर लिएर जानु पऱ्यो त्यो कुरामा।
त्यति मात्रै होइन, बार र बेन्चलाई मात्रै होइन कि स्वयं उहाँको प्रशासनिक निकाय छ नि, त्यहाँ रजिस्ट्रार प्रमुख कर्मचारी त्यत्र छ नि, यी सबैले मिलाउने र त्यहाँ धेरै किसिमको भाँडभैलो पनि भएको अवस्था छ विगतमा।
यसो गर्नु पऱ्यो, खराब जतिलाई उहाँले एक्सनमा जानु पऱ्यो, राम्रो जतिलाई प्रमोट गरेर अगाडि लिएर जानु पऱ्यो।
अब त्यति गर्दै गर्दा सबभन्दा ठुलो कुरा चुनौती के भने त्यहाँ भएका व्यथितिलाई चाहिँ हटाउनु छँदैछ।
एक्ज्याक्टली
अब आगामी दिनमा उहाँले गर्ने काम भनेको कसरी सक्षम न्यायाधीशलाई नियुक्ति गर्ने, न्याय परिषद। अब न्याय परिषद एउटा चुनौती के छ, उहाँलाई म चुनौती के भन्न चाहेँ भने न्याय परिषद भनेको 5 जना सदस्य छन्, उहाँ र उहाँभन्दा वरिष्ठ एकजना हुने भयो न्यायपालिकाबाट, तर एउटा चाहिँ बारबाट नियुक्त भएको छ, एउटा प्रधानमन्त्रीले चाहिँ गरेको योग्य व्यक्ति छ, एउटा मन्त्री छ। यी तिनवटा नन पोलिटिकल व्यक्तिसित डिल गरेर न्यायालयलाई अगाडि बढाउनु पनि त हिजोका दिनमा चुनौती हामी देखेकै थियौँ नि, भागभन्डा थियो, त्यसलाई पनि कसरी समेट्नुहुन्छ त्यो पनि एउटा चुनौती त छ।
समेट्ने होइन, उहाँले समेट्नै पर्छ भनौँ न। अब पनि भोलिका जस्तै यो र यो र त्यो कसको भागभन्डा के भागभन्डा न्याय आफ्नो खल्तीबाट झिकेर दिने यस्तो कामहरू गर्नु हुँदैन। अब सक्षम होइन राम्रो न्यायाधीश ल्याएर उहाँले जनतालाई चाहिँ न्यायको विश्वास दिलाउनुपर्छ भन्ने कुरा हामी प्रश्न आउन सर।
अब त्यो गर्ने कुरा के, तर त्यो गर्नलाई त के भने उहाँले मात्रै चाहेर पनि भएन, उहाँको चाहेको चाहिँ प्रधानमन्त्रीको प्रतिनिधि भएको चाहिँ बार त्यो चाहिँ कानुन विज्ञ पनि चाहियो, बारले पनि सहयोग गर्यो। त्यसैले मैले बार र बेन्च र सरकार सबैको, किन सरकारको दुईवटा प्रतिनिधि छ, एउटा प्रधानमन्त्री आफै हुनुहुन्छ
तपाईँले भन्न खोज्दा चुनौती छ, तर हामी के भनौँ भने उहाँले यी चुनौतीलाई चिरेर होइन एउटा न्यायलाई स्वतन्त्र बनाउनुहुन्छ, सक्षम बनाउनुहुन्छ र जनताप्रति जुन भरोसा उडेको थियो न्यायप्रति त्यो भरोसा कायम गर्नुहुन्छ भनेर भन्ने हामी अहिले विश्वास गरौँ न।
गर्नुहुन्छ र उहाँलाई पनि सहयोग उहाँले गर्नुहुन्छ, हामीले पनि के कुरा चाहिँ हामी विश्वास गर्नु पऱ्यो, हामीले पनि सहयोग गर्नु पऱ्यो।
भर्खर त उहाँ काम सुरु गर्नुभएको छ, सहयोग पनि गर्नु पऱ्यो। हामी सबै कानुन व्यवसायीहरूले राम्रो कामको लागि सहयोग गर्नु पऱ्यो, हामीले पनि विरोधको लागि विरोध गर्नु भएन।
हामी कानुन व्यवस्था सहयोग गर्नु पऱ्यो, गुण र दोषको आधारमा राम्रो कामलाई चाहिँ त्यो ठिक छ भने र गलत छ भने औलो ठहराउने बारको भूमिका त्यही हो।
त्यसमा त विवादै छैन।
गुण र दोषको आधारमा नै प्रधान न्यायाधीशको काम र कारबाहीलाई चाहिँ समर्थन या विरोध गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
अब गान्धीजी, अर्को एउटा प्रश्न गम्भीर रूपमा के आएको छ भने यो सरकारको गठन हुने बित्तिकै धेरै चिजहरूमा अध्यादेश लिएर आयो होइन। अब यो अध्यादेश आउने प्रक्रिया के हो कसो हो भन्ने कुरा हामी सबैलाई थाहा छ, जनताले धेरै कुरा बुझी पनि सकेको छ। मलाई एउटा कुरा अहिले भ्रम देखिएको के छ भने जस्तो यो अध्यादेश त आयो, जारी पनि भइसक्यो, तर हामी यहाँ कानुनी व्यवस्था कस्तो छ, अध्यादेश जारी भइसक्यो, सङ्घीय संसदको 2/3 बहुमतले पारित हुनुपर्छ भन्छ होइन, भन्छ होइन भन्ने अहिले यो सुन्नु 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 म तपाईँलाई सोधिसक्छु।
अध्यादेश दुईटै होइन, दुईटा सदनबाट, दुवै सदन।
अब यो चर्चा परिचर्चा छ होइन, केही कानुनविदहरूले यो 2/3 गर्नुपर्छ भनिन्छ, तर अब यहाँ के देखिएको छ भन्दाखेरि चाहिँ अब अहिले तपाईँले हेर्नुभयो भन्दाखेरि प्रतिनिधि सभा त राजसभाको बहुमत छ, केही समस्या भएन, राष्ट्रिय सभा उहाँहरूको बहुमत छैन। एक्चुअली यो संविधानको व्याख्या चाहिँ के हो, यो प्रश्न पार्नुहोस् त।
सही कुरा हो। नेपालको संविधानको धारा 114 मा अध्यादेशको व्यवस्था गरेको छ। संसद नबसेको बेलामा, कुनै हाउस नबसेको बेलामा सरकारलाई तत्काल केही गर्नुपर्ने जस्तो लागेमा संसद बसिन्जेल त्यो फेरि बस्ने समयसम्म नकुर तुरन्त अध्यादेश ल्याएर आफ्नो काम अगाडि बढाऊ भनेर प्रधानमन्त्री मन्त्री परिषदको सिफारिसमा कुनै अध्यादेशलाई चाहिँ जारी गर्नलाई राष्ट्रपतिमा पेश भएमा राष्ट्रपतिले जारी गर्नेछन् र जारी गरेको छ। अब अस्तिको अध्यादेश संवैधानिक परिषद ऐन लगायत 5-6 वटा अध्यादेश त जारी भयो। अब यो अध्यादेशको जारी भएपछि त्यहाँ चाहिँ अध्यादेश त जारी भयो, यसको अवधि 6 महिनाभित्र यसलाई पास गर्नुपर्छ।
एकदमै एकदमै संसद पनि अब चलिसक्यो,
यहाँ अहिले केही विज्ञहरूले चाहिँ संवैधानिक चाहिँ विज्ञहरूले के भनिरहेको छ भने यो अध्यादेश त भोलि संसदबाट पारितै हुँदैन, किनभने त्यो सङ्घीय संसदको दुवै सदनबाट पास हुनुपर्छ भनेको छ।
सङ्घीय पास हुनुपर्छ। यो तपाईँ जस्तो विद्वानहरूले भनेको छ नि फेरि
तर म भन्छु, अब म उनीहरूलाई राय दिएँ होलान्, म राय दिन्न। संविधानमा जे कुरा लेखिएको छ त्यो भाषा नै भन्छु।
के छ ल भन्नुहोस् त, के लेखाएको छ संविधानमा,
किनभने कुनै पनि अध्यादेश जारी भएपछि त्यो अध्यादेशलाई चाहिँ दफा 114 को उपदफा 2 त्यो के भनेको छ भने कुनै पनि अध्यादेश जारी भएपछि पहिलो सदन बसेको दुवै सदनमा पेश गर्नुपर्छ भन्यो।
कुन दफा केही टिपेर ल्याउनु भएको छ, के भनेको छ त्यहाँ? अनि
दुवै सदन पेश गरेपछि दुवै सदनले होइन स्वीकार नगरेमा, दुवै सदनले स्वीकार नगरेमा यो अध्यादेश निष्क्रिय हुनेछ।
पारित गर्नुपर्छ भन्ने,
यो अध्यादेश निष्क्रिय हुनुको लागि के चाहियो त भन्दा दुईटै सदनले स्वीकार गर्नु पर्यो भनौँ न।
दुवै सदनले पारित गर्नु पर्यो शब्द।
पारित दुई स्वीकार गर्यो भने निष्क्रिय हुन्छ, पारित हुन्छ। तर यदि एउटा सदनले स्वीकार गर्यो अर्कोले इन्कार गर्यो भने के हुन्छ त भन्ने प्रश्न आयो नि त। किनभने निष्क्रिय हुनलाई दुईटा सदनले अस्वीकार गर्नुपर्छ। तर यहाँ एउटा सदनले प्रतिनिधि सभाले स्वीकार गर्यो भनेको मतलब यदि राष्ट्रिय सभाले स्वीकार नगरेर पनि यदि प्रतिनिधि सभाले स्वीकार गर्यो भने निष्क्रिय भएन।
कति धारा, कति धारा?
संविधानको धारा 114 को उपधारा 2 उपधारा 2 मा भने
114 को उपधारा 2 ले के भन्छ भने यो अध्यादेश दुवै सदनले नगरेमा निष्क्रिय हुन्छ भन्छ।
दुवै सदनले स्वीकार नगरेमा निष्क्रिय हुन्छ, दुवै सदनले। तर एउटा सदनले स्वीकार गर्यो अर्को सदनले स्वीकार गर्यो भने निष्क्रिय भएन,
ए निष्क्रिय भनेर लेखा छैन, त्यसले गर्दा निष्क्रिय हुँदैन भन्ने तपाईँको भनाइ।
हुँदैन। लेखिस भने निष्क्रिय हुनको लागि दुईटा सदनले अस्वीकार गर्नु पर्यो।
त्यही त
त्यसो अब के हो त भन्दा के हुन्छ त, कानुन पास
तपाईँले भन्न खोजेको चाहिँ एउटाले स्वीकार गर्यो अर्कोले अस्वीकार गर्यो भने निष्क्रिय हुँदैन।
भएन। अब तर अध्यादेश कसरी पास हुन्छ भन्ने प्रश्न आयो। अब निष्क्रिय त भएन।
ल भन्नुहोस् न।
अब निष्क्रिय नभएपछि अध्यादेशको रूपबाट के गर्छ, अब प्रतिनिधि सभाले पेस गरिसक्यो, प्रतिनिधि सभाले भन्छ सुन्नु बस्यो।
यो त कानुन बनिहाल्छ, त्यसमा त विवादै भएन खालि।
अब राष्ट्रिय सभाले नि पेस गर्छ, किनभने निष्क्रिय भएन नि, अध्यादेश पेस गर्ने तर पास चाहिँ हुँदैन। तर राष्ट्रिय सभाले पास गरोस् या नगरोस्, राष्ट्रिय सभाले विरोध गरोस् या कुनै मतलब भएन। नेपालको संविधानको धारा 111 मा स्पष्ट के व्यवस्था छ भने कुनै पनि विधेयक पास हुने अन्तिम हतियार राष्ट्र प्रतिनिधि सभालाई मात्रै छ। ऐन पास गर्ने वा संविधान चाहिँ संशोधन गर्ने अधिकार अन्तिम अधिकार प्रतिनिधि सभाले छ। राष्ट्रिय सभाले गरेर पनि नगरे पनि केही फरक पर्दैन भनेर हाम्रो संविधान लेखेको हुनाले अब प्रतिनिधि सभाले राष्ट्रिय सभामा त्यो अध्यादेश स्वीकार नहोस्, त्यो भए पनि केही छैन। संविधानको धारा 111 ले कुनै पनि विधेयक अन्तिम अवस्थामा चाहिँ प्रतिनिधि सभाले पास गर्यो भने सिधै राष्ट्रपति पेश हुन्छ, कानुन भन्छ, राष्ट्रिय सभाले छैन त।
कानुन बन्छ। यसो गरौँ न, अब यो तपाईँ जस्तै संविधान बिच सुन्नु सुन्नु म तपाईँलाई सुन्नु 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 तपाईँले भनेको कुरा पनि ठिक छ होइन, त्यही संविधानको धारा अर्को कानुन व्यवसायी वकिलहरूले पनि पढिरहेको छन्, तपाईँको दुईवटा ओपिनियन आइरहेको छ।
यो व्याख्या होइन नि, मैले व्यवस्था मात्रै पढेको छु।
जनता अहिले सुन्नु न, जनता अहिले रणबुल्लोमा परेका छन् कि ठिक छ।
पढ्नु
यो अब सुन्नु, म तपाईँलाई टुङ्ग्याइहालेँ। यसमा खालि के छ भने तपाईँले भनेको एकदम ठिक हो, दुई मध्ये एकजनाले पास गर्यो भने यो कानुन बनिहाल्छ, सकिहाल्यो।
लेख संविधान
अथवा दुइटैले यसलाई अस्वीकार गरे भने यो कानुन बन्दैन भन्ने तपाईँको कुरा छ।
यो कानुन होइन, यो कानुन बन्न नलागेको रे, कानुन नबन्न त निष्क्रिय हुनु पऱ्यो नि त।
संविधानको व्यवस्था पनि त्यही हो भन्नुभएको छ। सुन्नु होइन, ठिक छ, मैले तपाईँलाई बुझिसकेँ, ठिक छ।
60 दिन निष्क्रिय हुन्छ, निष्क्रिय त हुने भएन, निष्क्रिय भएकै छैन।
त्यो त्यही त एउटाले स्वीकार गरेपछि निष्क्रिय हुँदैन भन्ने तपाईँको व्याख्या छ।
अब हुँदैन त, लेखिसकेको थिएन।
इनकेस भोलि होइन मुद्दा त पर्ला यो होइन, पर्छ नि त, हाम्रो कानुन व्यवस्था यिनीहरू नै पिआइएल हालिहाल्छन्, सर्वोच्चले यसले व्याख्या गर्छ र व्याख्या गरेर चाहिँ हुने चाहिँ यही हो भन्ने तपाईँको ओपिनियन छ।
किनभने लेखेको कुरा त्यसैले चाहिँ कहिले कहिले
अब अर्को ल ठिक छ, यो विषयमा हामीले प्रश्न पारिसक्यौँ, जनताले कुरा पनि बुझिसक्यो।
भयो
अब अर्को कुरा नि गान्धीजी, अहिले देशको प्रधानमन्त्रीको विषयलाई लिएर संसदमा हङ्गामा मचिरहेछ कि, विशेष गरी त्यहाँ उठेको कुरा चाहिँ के छ भने संसद त सुरु भइरहेछ, जनताको थलो भनिन्छ संसद भनेको होइन, सबैलाई थाहा छ। अब त्यहाँ चाहिँ अब बजेटको कुरा पनि अहिले छलफल भइरहेछ, धेरै कुरा छलफल भइरहेछ नि त त्यहाँ त होइन। अब त्यसले विनियोजन बजेट भन्न खोजेको, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ के क्वेसन उठिरहेछ भने हाम्रो संविधानमा चाहिँ के व्यवस्था छ भने सकभर प्रधानमन्त्री आफै आएर यसको संसदमा उठेको प्रश्नहरूको जवाब दिनुपर्छ, 1 घन्टा जति टाइमिङ छ। तर उहाँले के भन्नुहुन्छ, अर्को पनि त्यहाँ भाषा चाहिँ अलिक त्यस्तै छ क्या, संविधानमा आफै सकेसम्म आफै नभए अर्को प्रतिनिधि पठाउन सक्नेछ भन्ने व्यवस्था छ। त्यही अनुसार प्रधानमन्त्री म किन आउनु पऱ्यो र अर्को मैले पठाइदिएकै छ अर्थमन्त्री, उहाँले सबै संसदमा जे जे प्रश्न उठाएको उहाँले जवाब दिनुहुन्छ भनेर जुन पन्छिनु भएको छ, यसलाई चाहिँ एउटा संसदको प्रतिष्ठाको विषयको रूपमा लिएको छ कि प्रधानमन्त्री यही संसदले प्रधानमन्त्री बनाउने अनि यही संसदले क्वेसन एन्सर गर्दाखेरि चाहिँ प्रधानमन्त्री नआउने, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम राम्रो कुरा हो। आजको दिनमा भन्नुपर्दाखेरि म पनि भन्छु, संसदले बनाएको संसदको संसदीय दलको नेताले 139 जनाभन्दा बढीको मतको समर्थनमा प्रधानमन्त्री बनेको त बालेन शाहजी हो। र हाम्रो संवैधानिक परिपाटी के भने प्रधानमन्त्री भन्नुभयो मन्त्री परिषद त संसदप्रति उत्तरदायी हुन्छ भनेपछि प्रधानमन्त्री गरेर नबोल्नु भनेको राजनीतिक संस्कार भएन, बोल्नै पर्छ, तर बोल्न गएन। अब यहाँ समस्या के भने यसका दुईवटा पाटा छ, एउटा राजनीतिक पाटा र एउटा कानुन र संवैधानिक पाटा। राजनीतिक पाटाले ऊ आउनै पर्छ, नआउनु होइन
होइन, संवैधानिक पार्टीले त ठिक छ, उहाँलाई नआए पनि हुने अधिकार दियो भने
हो। अनि अब हो भोलि मैले बोल्दै गएको ल बालेनजी नआउनु ठिक हो, गलत हो, संवैधानिक संस्कार भएन भने गाली गर्दै या त्यो विरोध गर्दै जाँदाखेरि कुनै दिन बालेन शाहजी वा हाम्रो प्रतिनिधि आएर गान्धीजी तपाईँ त संविधानविद हुँदो रहेछ, म त आइनँ, राजनीतिक हो, राजनीतिक रूपबाट आइनँ, मैले रिस्क लिएँ, म नआउनुको अर्थ मैले अब मूल्याङ्कन गरेँ होला, तर त्यो जनताले मूल्याङ्कन गर्ने हो नि, तपाईँले भन्नु हो ओ त्यो ठुलो आइसकेको छ भने मैले आउनुपर्ने।
होइन, उहाँको मन्त्रीमण्डलको प्रतिनिधि गएर जवाब दिइरहेछ त,
तपाईँ भन्नुहोस् गान्धीजी, मैले नआउँदाखेरि संवैधानिक कानुनहरू मैले मिचेको छु भन्दाखेरि मैले बोल्ने बाटो छैन। संविधानमा त संसदको बारेमा बोलेकै छैन, सबै सांसद सदस्यहरू सबै अधिवेशनमा भाग लिनेछन् भन्ने कुरा गरेको छ। त्यो जवाब दिनुपर्ने आउनुपर्ने कुरा त प्रतिनिधि सभा नियमावली 2079 को व्यवस्था छ। 2079को 38 र 39ले त प्रधानमन्त्रीले आउन सकेन भने उनले आफ्नो प्रतिनिधि सबै दिन्छ।
आफ्नो मन्त्री पठाउन सक्छ। त्यो कुरामा संवैधानिक काहीँ सुन्नुहोस् न, संवैधानिक कानुन रूपमा खासै केही विवाद छैन, एउटा संसदीय परम्परा प्र्याक्टिसको जुन हामी कुरा गर्छौँ आइदिएको भए राम्रो हुन्थ्यो, तर नआएर पनि उहाँले संसदमा जुन गतिविधि भइरहेछ नि अहिले, बालेन शाहलाई गाली गर्ने के गर्ने, हर्क साम्पाङदेखि लिएर खालि विरोध मात्रै गर्ने होइन।
त्यो कानुनी रूपबाट बालेन शाह ठिक छ, हो परम्परा त्यो सम्पत्ति हो
संसद भनेको त कस्तो हो भने त्यहाँ त जनताको हकको अधिकारको कानुनको छलफल हुने ठाउँ न हो त्यो त। कि बालेनले यति गलत काम गर्यो भनेर त्यो कुरा भन्नु पऱ्यो, त्यो त केही पनि देखिँदैन।
फोकस त्यही छ अहिले।
खालि कुरा के छ भने बालेनले कस्तो लुगा लगायो, अब राष्ट्रपतिले भनेको कुरा चाहिँ के गर्यो होइन, यस्तै चाहिँ कुरा विरोध भएको छ नि त धेरै, अरू कुरा केही पनि छैन।
हजुर, विरोध अरूमा छैन, खालि यस्तै कुरामा काल आएन।
अनि त आउनुपर्छ बोल्नुपर्छ भन्ने कुरा मात्रै हो, बाँकी त केही पनि छैन।
त्यसले तथ्यको रूपमा देशको लागि
र यो फेरि कस्तो छ भने अब त्यहाँ हँगामै मचाउन थाल्यो के, हिजो पनि तपाईँ देखिहाल्नु होला त्यहाँ धेरै कानुन पारित हुँदाखेरि पुरा नारा जुलुस, यो चाहिँ ठिक हो त फेरि भने के, नारा जुलुसै गर्नुपर्छ त्यहाँ, सबै भाषाले आफ्नो कुरा राख्न सकिँदैन।
अब यो एउटा चाहिँ के भने हामी
संसद त्यो चाहिँ संसदीय मर्यादा हो, त्यो चाहिँ संसदीय अभ्यास हो भन्न खोजेको कि जसले यो आरोप उठाइरहेछ नि प्रधानमन्त्री आउनुपर्छ बोल्नुपर्छ चाहिँ भन्ने, यो चाहिँ संसदीय मर्यादा भएन भने अनि आफू चाहिँ मन परी बोल्ने, पाए कुर्सी पनि उछाल्ने होइन, नारा जुलुस, यो चाहिँ संसदीय मर्यादाभित्र पर्छ पर्दैन भन्ने प्रश्न हो क्या तपाईँलाई?
त्यो चाहिँ यो पनि सही कुरा ठिकै छ। अब मैले भने यो होइन, संसदीय मर्यादाभित्र त दुवै पनि संसदीय मर्यादा हो भने त बालेन पनि आउनै पर्ने राम्रो हुन्थ्यो, मर्यादा मात्रै है। अब त्यो मर्यादा दुई परेन, तर कानुन चाहिँ विरोध गर्न पाउने, कानुनै चाहिँ उल्लङ्घन गरेको अच्छा त्यो त पाइँदैन, त्यो छैन।
होइन, विरोध गर्ने पनि त त्यो जे पनि बोल्न पाइन्छ भने के, त्यो पनि संसदीय मर्यादाको कुरा होला नि त भने के।
अब र हाम्रो त्यो पनि मर्यादा हाम्रो परिपाटी के रह्यो भने विगतदेखि यस्तै चाहिँ बोल्ने मेचे उछाल्ने गरेको हुनाले त्यो त त्यसैले परिपाटी चाहिँ खालि वरिष्ठ न्यायाधीशले दिने मात्रै परिपाटी होइन, यहाँ झगडा गर्ने पनि परिपाटी छ, त्यसलाई पनि हामीले मान्नै पर्ने होला।
होइन, मेरो भनाइ चाहिँ के सुन्नु गान्धीजी, कुरा त संसद जब संसदीय मर्यादाको कुरा उठाइन्छ भने त्यो त आफूले पनि पालन गर्नुपर्छ होला नि त।
त्यो त लाग्छ। मर्यादा अरूले चाहिँ उठाएर गरिदिने भन्यो भने आफू पनि मर्यादामा बसेर बोल्नुपर्छ, त्यो त हो, त्यो त हो, त्यो
एक्ज्याक्टली मैले त्यही कुरा भने, त्यो त हर्क साम्पाङ जो अहिले आफूलाई एकदमै उग्र रूपमा संसदमा प्रस्तुत भइरहनु भएको छ नि, उहाँको व्यवहार हेर्दाखेरि त्यो देखिन्छ त।
त्यति मात्रै यो खालि मर्यादाको मात्रै कुरा रहेन राजेशजी, त्यो संसदीय थलो भनेको केही सानसानो कुरामा जाने हो र राष्ट्रिय विकास कुरा, कानुन ऐन कुरा हो, विकास नीति कुरा हो, कार्यक्रममा बसेर के हो?
त्यो त छँदै छैन नि, खोइ त त्यो त विपक्षी दलले
अब त्यो 5 वर्षबिचमा हामीले कसरी रूपान्तरण गर्ने भन्ने कुरा यत्रो नीति ऐन कार्यक्रममा छलफल भयो त बोल्नै चाहेन, मतलबै भएन।
होइन, विपक्षी दलले त त्यस्तो
अनि अब बालेनको विरोध गरेको नाताले बोल्दैन बोल्ने अरे हेर्नु त, ऊ एकजना आएर हुने के होला, एकछिन आउला, नआएको पनि नराम्रो, आउँदैमा एक घन्टा बस्दैमा कि यो हो र 30 मार्ने कुराहरू आएर के हुन्छ भन्नु न, हँदै भए आउला, एक दिन आएर के भन्छ म आइहालेँ भने।
होइन, अझै सुन्नु न, अझै 5 वर्ष बाँकी छ। अहिले त 50-60 50 दिन हामी क्रस गऱ्यौँ के अरे आजको डेटमा।
त्यसै हुनाले अब मर्यादा भनेको चाहिँ छ नि यत्रा कुरा छ।
अहिले आत्तिहाल्नु पऱ्यो नि त, खासै केही पनि छैन नि।
यो नीति ऐन कार्यक्रम एक वर्षको लागि कार्यक्रम छ, अर्थतन्त्र यस्तो कमजोर अवस्थामा छ, देशमा रोजगारको सिर्जना गर्नुपर्छ, भ्रष्टाचारको अन्त पनि यस्ता कानुन नियम आएको छन्, त्यसमा एकदम गहन रूपबाट चाहिँ छलफल गरेर पास गर्नुपर्ने ठाउँमा एउटा इस्युमै लुगा लाग्यो भएन भन्ने अधिकार तपाईँले गऱ्यो भने हामीले अन्यथा नलिउँ, त्यो होला गर्ने अधिकार त प्रतिपक्षको एउटा धर्म पनि होला, गऱ्यो होला। तर भोलि बालेन शाहजीले राजनीतिक रिस्क लिएर आउनु भएन, तर कानुनी र संविधान त मिचेको छ भनेर यदि कसैले भन्छ भने मिल्ने छैन,
त्यो भन्न मिल्ने, त्यो त कुरा तपाईँले प्रश्न पारिसक्नु भएको छ, जनताले कुरा बुझिसकेका छन्।
बुझिसकेको छन्।
संसदीय मर्यादा कुरा, संसदीय मर्यादा सुन्नु न, संसदीय मर्यादा भनेको दुइटैले पुर्याउनु पर्छ।
अब जहाँ तक आउने नआउने कुरा आफ्नो देशमा पर्छ
सांसदहरूले पनि आफ्नो होइन इज्जत अनुसार संसदको मर्यादा राखेर भाषा त्यस्तै प्रयोग गर्नु पऱ्यो, राम्रो तरिकाले बोल्नु पऱ्यो, उहाँ र उहाँ पनि आउनुपर्छ भन्ने कुरा हो।
है हो।
र अर्को कुरा नि, जस्तो अब गणतन्त्र दिवस पनि आउँदैछ होइन, उहाँले पनि के भनिदिनु भयो भने ल त्यसो भए अहिले गणतन्त्र दिवसमा प्रधानमन्त्री किन बोल्नु पऱ्यो, राष्ट्रपतिज्यूले नै बोलिदिए भइहाल्छ भनेर भन्नु, राष्ट्रपतिले हुन्छ म बोल्छु भनेर भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
अब चाहिँ यो पनि राजनीतिक कुरा भयो, उहाँले बोल्नुपर्ने कुरा चाहिँ दिनुपर्ने कुरा थियो। गणतन्त्र राष्ट्र चाहिँ उहाँले चाहिँ राष्ट्रपतिले मात्रै प्रधानमन्त्री मात्रै बोल्नुपर्छ भनेर लेखाएको छैन, गणतन्त्र दिवसको कुरा हो। उहाँले बोल्नुको साथै राष्ट्रपतिले दिँदा राष्ट्रपतिले गणतन्त्र भनेको को चिफ भनेको राष्ट्रपति हो, राष्ट्रपति बोलौँ भने बोलाइदिउँ भने उसले बालेनले घुमाउरो पाराले प्रतिपक्षले दिएको जुन छ नि त आएर बोल भनेको चाहिँ एकदम घुमाउरो पाराले चाहिँ उसले जवाफ दिएको। यसले के देखाउँछ भने अरू चाहिँ हल्ला गरेर जान्छन्, बालेन चाहिँ जे जति पनि एकदम ट्याक्टिकल्ली नबोलिकन नबोली नबोली धेरै काम गरिरहेको देखिन्छ। हेरौँ भविष्यमा कहाँ कति अगाडि बढ्ला त्यो हेर्नु बाँकी नै छ।
अब सुन्नुहोस् न, अहिले अब प्रतिपक्षी दल विशेष गरी नेपाली काङ्ग्रेस होइन, त्यसपछि एमाले, त्यसपछि माओवादी, अहिले प्रचण्ड त खासै त्यति विरोधमा उत्रिसकेको त देखिँदैन होइन। अब बालेन प्रधानमन्त्री हुने बित्तिकै उहाँले दुई चारवटा कामहरू गर्नुभयो कि जस्तो सुकुम्बासी बस्तीहरूलाई चाहिँ हटाउनु भयो, यो इलिगल तरिकाले बस्ती भएको छ, बसेका छन् सुकुम्बासीहरू, यिनीहरूलाई लिगल तरिकाले जसको घर छैन केही छैन तिनीहरूलाई राज्यले चाहिँ अर्को ठाउँमा पुनर्स्थापना गर्नुपर्छ। त्यसले गर्दाखेरि यो अर्का सरकारको जग्गा जमिन बेचेर अवस्थित तरिकाले बस्नु हुँदैन भनेर एक किसिमले अब डोजर लाएर उहाँको सबै भत्काइयो र तिनीहरूको एउटा लगत खडा गर्ने एउटा काम उहाँले गर्नुभएको छ होइन। अब सर्वोच्चले यसमा चाहिँ हिजो जे जे भयो अब चाहिँ अर्को व्यवस्था नभएसम्म यिनीहरूको घरमा डोजर नलाउनु केही नलाउनु भने त्यो काम पनि रोकिएको अवस्था छ। र अर्को चाहिँ के गर्नुभयो भने बालेनजीले चाहिँ प्रधानमन्त्री हुने बित्तिकै हिजो जुन जेनजीको आन्दोलन भयो नि 23-24 गरेर विशेष गरी 23 गरेर धेरै मान्छेहरू मऱ्यो, तत्कालै अब भनौँ न त्यसका पूर्व प्रधानमन्त्री केपी ओलीदेखि लिएर सबैलाई चाहिँ समातियो, कारवाही पनि अगाडि बढायो। हुन त अहिले पनि त्यो अनुसन्धान चलिरहेको छ, ताकि त्यसमा दुईवटा कुरा उठाएको थियो। अब यति लेभलको प्रधानमन्त्री लेभलको मान्छेहरूलाई चाहिँ अब सरकारमा के अरे जेलमा बस्नुभन्दा बरु बाहिर तारिक सारिकमा छोडिदिएर गरौँ भन्ने भयो, सर्वोच्चले पनि त्यही गर्यो, त्यो पनि गरियो होइन। त्यसपछि अब उद्योग व्यापारी व्यवसायीहरू अहिले नाम चलेकै गोल्छादेखि लिएर अर्को त के छ त्यो हिल्टन होटलका ओनरहरू सुलभ अग्रवालदेखि लिएर अहिले त उहाँहरू जेलमै हुनुहुन्छ। अब एउटा ब्याङ्कको सिओलाई पनि उहाँले चाहिँ यो तपाईँलाई थाहा छैन अब यो एनसेलको चाहिँ सम्पत्ति जे छ त्यो सरकारी सम्पत्ति बेचेर खायो भनेर स्मार्ट टेलिकम एनसेलै हो नि, अब त्यही एनसेलै भयो मैले भन्न खोजेँ नि।
एनसेल होइन कि स्मार्ट टेलिकमको लाई एनसेलले चाहिँ लिलाममा चाहिँ सरकार भनेर,
भनेपछि त्यो पनि टेलिकममा गइसकेको थियो, त्यसले गर्दाखेरि सरकारी सम्पत्ति स्वामित्वमा आइसकेको चिज अब यो एनआइबिएलले बिक्री गरेर खायो भनेर सिओलाई पनि कारवाही गरे, हालाकि त्यो पनि छोडिदियो अदालतले, थुनामा राख्नु पर्दैन, तिमी अनुसन्धान गर भनौँ न।
तर आज त्यो स्मार्ट टेलिकमको त्यो जुन चाहिँ सर्वेन्द्र भन्ने छ उसलाई चाहिँ फेरि रिट खारेज गरिदियो।
ए रिटै खारेज गरिदियो।
त्यही त्यतिखेर यो त लिलाममा मैले चाहिँ हाम्रो कम्पनीको लिलाम गरेको मेरो कुनै दोष छैन भनेर
ए स्मार्ट टेलिकमको तर्फबाट रिट खारेज गरिदियो, तर ब्याङ्कको तर्फलाई चाहिँ रिट जारी भयो भने मतलब बन्दी बनाउनु भएन, अनुसन्धान त भइहाल्यो होइन,
तर्फबाट चाहिँ रिट जारी गरिदियो। तर ऊ चाहिँ बन्दी नै भएर बस्यो पुर्याइयो सर।
ऊ चाहिँ बन्दीमा पुर्याइदियो। मैले भन्न खोजेँ नि अहिले अदालतले पनि के गरिरहेछ भन्दाखेरि नि सरकारले त अब हामीलाई थाहा छँदै छ होइन, आफ्नो हिसाबले काम गर्छ, त्यसैको लागि हामी शक्ति पृथकीकरणको सिद्धान्त पनि भन्छौँ, सबै इन्डिपेन्डेन्ट छन् भनेर भनिरहेछौँ।
आज भएको आजको आदेश।
र अदालतले पनि सरकारले गरेको कामलाई चाहिँ एकदमै कानुनसम्म छै छैन, संविधानसम्म छै छैन भनेर हेरिरहेको छ। यो चिजलाई तपाईँले कसरी हेर्नु भएको छ? सुकुम्बासीदेखि बाट सुरु गर्नुहोस् त, ठिक्की बेठीकबाट जाउँ न, हामीसँग समय छैन, हामीसँग त 2 मिनट समय बाँकी छ तपाईँसँग।
अब सुकुम्बासीको घरमा यो आफैमा विवादित कुरा हो, तर धेरै पछाडि कतिले यसलाई चाहिँ उठाउन विगतमा प्रयास पनि गरे, कतिले भोट ब्याङ्कको रूपबाट पनि प्रयोग गरे होला, कतिले गरे, नगर्दा पनि यो विवादित हुन्थ्यो, गर्दा पनि थियो। आजको दिनमा के भने बाले गरेको चाहिँ ठिक गरेको गरेको छैन म आजै भन्न सक्दिनँ।
जे गरेको छ यो ठिक गरेको छ।
किनभने त्यहाँ हुकुमवासी र सुकुम्बासी दुवै छन्, जनता छन्। तर मेन कुरा के भने सुकुम्बासी अनि सुकुम्बासीलाई यदि उहाँले पुनर्स्थापना गर्न सक्ने व्यवस्था गर्नुभयो भने त्यसलाई राम्रो देखाउँछ।
एकदम सर्टकटमा समय छैन अहिले, चार चार गरौँ न।
त्यहाँ पनि उठाउने सुकुम्बासीले कुनै व्यवस्था गर्न सकेन भने त्यसले नराम्रो गर्छ।
अब पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ जुन कारवाही गर्यो यसलाई कसरी हेर्नु भएको छ?
सेकेन्ड, अनि कारबाही त सबै दायरामा आउनुपर्छ, दायराको पूर्व प्रधानमन्त्री होइन, तर दायरामा ल्याउँदाखेरि जुन प्रक्रिया छ नि, थुन्ने कारबाही गर्ने प्रक्रिया चाहिँ गल्ती गरेको छ।
प्रतिशोध हो कि होइन भन्न खोजेँ कि?
जस्तो आजकै दिनमा एउटा भनौँ, आजकै दिनमा पनि शेरबहादुर देउवाजीको जुन चाहिँ छ नि, उहाँले चाहिँ त्यो आदेश खारिज गर्यो।
उहाँको पनि रिट जारी गरिदियो।
के रहेछ त भन्दाखेरि उहाँले सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान गरेर थुन्न खोजेको छ। त्यो थुन्नको लागि आदेश लिनुपर्ने भनेको विशेष अदालतबाट रहेछ, उनीहरू गएर जिल्ला अदालतमा गयो कि। यसरी प्रक्रियागत कुरा नगरेर व्यक्तिगत स्वतन्त्रता हनन हुने कुरामा कानुनको रित नपुगाइकन गरेको त भएन भनेर तिमीले विशेष अदालतबाट अनुमति लिएर चाहिँ अनुसन्धान गरी एरेस्ट थुनुवा पूर्ति जारी गर्नु परेमा जिल्ला अदालतको मिलेन भनेर त्यो जारी पुर्जी खारेज गरिदिएको अवस्था हो।
फेरि हाम्रो पनि के छ कानुनमा भने नि, हामी त कमन ल सिस्टममा विश्वास गर्छौँ। 100वटा अपराधी थुनियोस् तर एउटा निरपराधी नथुनियोस् भन्ने सिद्धान्तलाई हामीले संविधानमा पनि त्यही परिकल्पना गरेका छौँ होइन।
सही कुरा
जबसम्म मान्छेलाई अनलेस एन्ड अन्टिल अदालतले फैसला गरेर यो दोषी हो भन्दैन तबसम्म हामी उसलाई निरपराधी निर्दोषी भन्ने मतलब अनुसन्धानको क्रममा ऊ निर्दोषी हो भनेर अनुमान गर्छ भन्ने हाम्रो कानुन व्यवस्था पनि छ।
हो। Every person is innocent until proven guilty.
Until proven guilty भन्ने।
त्यसै हुनाले
त्यसै हुनाले पनि मलाई लाग्छ अब अदालतले पनि यो बेकार मान्छेलाई भोलि किन थुनामा हाल्ने, अनुसन्धान गर न भन्ने हिसाबले यो गरे होला जस्तो लाग्छ होइन।
म अलिकति नेपालमा के भने एकातिर चाहिँ कानुनले चाहिँ कसैलाई मुद्दा चलाउँदैमा अभियोग लगाउँदैमा दोषी हुने निर्दोष हुन्छ भन्ने, अर्कोतिर अनुसन्धान गर्नलाई तुरन्त चाहिँ 35 दिन थुन्नुपर्ने कारण के?
कानुन केही पनि छैन।
त्यसैले अब यसले गर्दाखेरि के भयो भने स्वतन्त्रता पनि राख्नु पऱ्यो, अनुसन्धान गर्ने कुरालाई पनि ब्यालेन्स गर्नु पऱ्यो। त्यसैले एन्टिसिपेटरी बेल, अग्रिम जमानत कानुन ल्याउनु पऱ्यो कि अग्रिम कि यो सरकारले मुद्दा चलाए 35 दिनै थुन्ने, जेमा थुन्ने, भोलि मुद्दा चले पनि हारे पनि कमजोर भए पनि थुन्ने र व्यक्ति स्वतन्त्र हनन हुनेकोलाई यदि त्यस्तो छ भने कहिलेकाहीँ त्यो जो मान्छे जेन्युन छ उसले अदालतमा गएर मलाई बेल दिनु पऱ्यो, अग्रिम जमानत मलाई समात्दैछ प्रहरीले, म प्रहरीले बयान सहयोग गर्न जे प्रमाण दिन तयार छु, बोलाएको बेलामा उपस्थित हुन्छु, तर मलाई थुन्ने काम नगर भनेर त्यो दियो भने नेपाल, बेलायत, अमेरिका, इन्डियामा जहाँ पनि छ।
अब जनताको एउटा आक्रोश सुन्नु न, जनताको आक्रोश अदालतप्रति चाहिँ के छ भने त्यस्तै सिमिलर केसेसहरूमा चाहिँ ठुल्ठुलो राजनीतिक पहुँच भएका व्यापारीहरूलाई चाहिँ अदालतले अलिक नरम तरिकाले व्याख्या गरिदियो, तर जो निमुखा जनता छन् नि, आखिर संविधानले त त्यसरी छुट्याएको छैन नि, चाहे प्रधानमन्त्री हो, चाहे त्यो पिउन हो, चाहे कर्मचारी होस्, कानुनको रुल अफ ल भन्छौँ, कानुनको अगाडि सबै समान छ।
यस छैन, कानुनको अगाडि सबै समान हुन्छ।
इभेन प्रधानमन्त्री आफै पनि कानुनभन्दा तल हुनुहुन्छ भएको कारणले गर्दाखेरि यो चाहिँ अलिक बास्ने जस्तो देखियो कि भन्ने कुरा हो। यसलाई एक मिनटमा टुङ्ग्याउँ न,
अनि सही कुरा हो। अहिले चाहिँ कसैलाई लाखा कसैलाई पाखा पहुँच यो यसले गर्दा नै यो अदालतको मर्यादा घटेको हो।
चाहिँ व्याख्या पनि गरिदिनु भएन।
अब मैले कुनै कार्यक्रममा
भोलि यस्तै सिमिलर केस लिएर एउटा सामान्य जनता गयो भने पनि त्यसमा पनि अदालतले त्यही जसरी केपी ओलीलाई व्याख्या भएको थियो त्यही हिसाबले व्याख्या सामान्य जनतालाई पनि गरिदिनु पर्यो भन्ने कुरा हो।
मैले तपाईँकै कुरालाई कुनै कुनै बेलामा मैले कुनै एउटा प्रोग्राममा प्रधान न्यायाधीशज्यूलाई भेट्दाखेरि तपाईँको एउटा चुनौती भनेको एकता हुनु पऱ्यो, एकाग्रता हुनु पऱ्यो, कसैलाई लाखा कसैलाई पाखा नगर्नु, यस्तो स्टे अर्डर जारी गर्ने कुरा, कसैलाई थुन्ने कुरा राख्ने कुरामा सब एकरूपता हुनुपर्ने कुरा गर्नुपर्छ।
भनेपछि न्यायमा एकरूपता हुनु पर्यो भन्ने कुरा हो। गान्धीजी तपाईँले
यो चुनौती छ, यसलाई पनि हेर्नु पऱ्यो भने मैले सम्माननीयज्यूलाई पनि भनेको थिएँ कुनै कार्यक्रममा भेट्दाखेरि।
ठिक छ, ल ठिक छ, तपाईँले आफ्नो कुरा प्रश्न रूपमा राखिदिनु र आफ्नो कुरा राखिदिनु, तपाईँले धेरै धेरै thank you so much.
त्यसो हो। धन्यवाद, नमस्ते।
The Alpha Talk with Rajesh Kafle.